डाँडा काँडा सबैलाई समेटेको छ। हाम्रो माइती घरमा हुनुपर्ने र सबै कल्चरल रूपमा एकदम प्रखर रूपमा दह्रो खरो दह्रो रूपमा आएको छ। ल।
माइती घर एकदम राम्रो। ए राम्रो छ।
माइती घरको याद आयो आमा?
माइतीको सम्झेर, बुढाको सम्झेर, घरको सम्झेर, सबैले सम्झेर राम्रो छ।
बाढी पहिरोमा जहाँ जसरी हुनुहुन्छ सबैजनालाई आफू सुरक्षित रहनुहोला भनेर भन्न पनि चाहन्छु म।
भनौँ न, हाम्रो लागि त साँच्चीकै दसैँ आएको जस्तै भएको छ, किनकि यसरी हल हलमा दर्शकहरूसँगै बसेर दसैँ मनाइरहेको छौँ। यसको लागि त दर्शकहरूको माया, दर्शकहरूको साथको लागि त हामी एकदमै आभार छौँ। हामीले हलको रिपोर्टहरू हेर्दाखेरि दिन प्रतिदिन बढ्दै गएको छ होइन, दर्शकहरूको माग पनि बढिरहेको छ, त्यसै गरी सोजहरू पनि त्यही अनुसारले बढिरहेको छ। सो त्यो कारणले गर्दाखेरि त हामी अहिले आएर चाहिँ एकदमै खुसी छौँ।
फिल्ममा त तपाईँले विवाह गर्नुभयो, अब रियलमा विवाह गर्ने सम्भावना कति या रहर कति छ तपाईँलाई विवाह गर्ने?
हजुर, त्यो त यता लमीलाई सोध्नुपर्छ होला।
ल मिलायो हो, यसपालि मङ्सिरमा जसरी पनि गराउने भन्ने गानी गाथे है।
ल, लमीकै हातमा छ।
अलिकति अग्ली पनि चाहियो होइन, हाइट हेर्दाखेरि चाहिँ अग्ली खालको, अलिकति पढे लेखेको पनि चाहियो। र विशेष गरी अहिले माइती घर त हेरेको हुनै पर्यो फेरि।
भएको छ अब यो समयमा हलमा हिँडिरहेको छौँ हामी, केदार दाईबाट सुन्ने।
एकदम प्रतिक्रिया राम्रो पाइरहेको छ। अलिकति विषम परिस्थिति छ, बाढी पहिरो भइरहेको छ। बाढी पहिरोमा जहाँ जसरी हुनुहुन्छ सबैजनालाई आफू सुरक्षित रहनुहोला भनेर भन्न पनि चाहन्छु म। र त्यसका बावजुद पनि जुन हाउसफुलका साथ माइती घर चलिराखेको छ त्यसको लागि हामी धेरै नै आभारी छौँ। दर्शकहरू आइरहनु भएको छ, बरु हामी पानी पऱ्यो भनेर बसिरहेको थियौँ, दर्शकहरूले हाउसफुल बनाइदिएपछि फेरि हामी यहाँ दर्शकहरूलाई भेट्न भनेर आएछौँ। प्रतिक्रिया एकदम राम्रो पाइरहेछौँ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब धीरज दसैँ पनि छ, हाउसफुल पनि छ होइन, यो डबल दसैँ भयो।
हजुर हजुर, होइन एकदमै भनौँ न, हाम्रो लागि त साँच्चीकै दसैँ आएको जस्तै भएको छ, किनकि यसरी हल हलमा दर्शकहरूसँगै बसेर दसैँ मनाइरहेको छौँ। यसको लागि त दर्शकहरूको माया, दर्शकहरूको साथको लागि त हामी एकदमै आभार छौँ। हजुर,
प्रतिक्रिया चाहिँ कस्तो कस्तो खालको पाइरहनु भएको छ तपाईँले दर्शकहरूबाट चाहिँ?
होइन एकदमै I think भनौँ, मैले पहिला ठ्याक्क मुभी रिलिज हुनुभन्दा अगाडि पनि भनिरहेको थिएँ, हँसाउँदै हँसाउँदै मुभीले रुवाउँछ भनेर, अनि कतिजना दर्शकहरू हलबाट निस्किँदाखेरि रुँदै निस्किनु भएको छ। सो I think त्यो भनेको हामीले हाम्रो काम राम्रो गरेको हो जस्तो लाग्छ। सो एकदमै खुसी छौँ। हजुर हजुर, हो, हजुर हजुर, हो हो।
उहाँले आफ्नो माइतीलाई सम्झिनु भयो भन्ने खालको प्रतिक्रिया एकदम धेरै आइरहेको छ। बुद्धि दाई, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै पोजिटिभ छ। धेरै जस्तो चाहिँ आमा दिदीबहिनीहरूले फिल्म हेरिराख्नु भएको छ धेरैजना चाहिँ। अनि सङ्ख्याको हिसाबमा पनि अहिले भर्खरै पनि देख्नुभयो होला होइन। अनि माइती घर भएको हुनाले पनि अनि बढी इमोसनल हुने चाहिँ पार्ट पनि उहाँहरूले अलिकति महसुस गर्नुभएको भएर होला, त्यो चाहिँ एकदम राम्रो भइरहेछ।
जस्तै उपत्यकामा त्यही खालको भिड त छँदै नै छ, तपाईँहरू उपत्यका बाहिर पनि भोलि जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्न भएको छ।
हजुर,
बाहिरको रिपोर्ट चाहिँ कस्तो खालको पाइरहनु भएको छ तपाईँले उपत्यकाभन्दा बाहिर?
बाहिरको पनि एकदमै राम्रो, अहिलेसम्मको चाहिँ रेस्पोन्सहरू एकदमै राम्रो छ। नेपालगञ्जमा त झन् अझ अलिकति बढी नै भइराखेको छ। अरू ठाउँहरूमा पनि पूर्वतिर पश्चिमतिर सबैतिरबाट चाहिँ अब दसैँमा धेरैवटा सङ्ख्यामा चलचित्र भयो, त्यो हिसाबमा सङ्ख्यामा थोरै हल सोहरू पाइयो होला, तर पनि जति सो पाइयो त्यो चाहिँ हाउसफुल र राम्रो प्रतिक्रिया छ।
यता केदार दाई, बाहिरको रिपोर्ट कस्तो छ, हजुरले कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो छ। किन भन्दाखेरि अब आधा आकाश ढाक्ने महिला र महिलालाई छुने कथावस्तु छ यसमा। अवश्य पनि माइती घर भन्ने बित्तिकै मेरा आमा, दिदी, बहिनी, छोरीहरूकै कथा हो होइन। माइती घर छोड्न कति गाह्रो हुन्छ भन्ने कथा भएको कारणले गर्दाखेरि यो काठमाडौँभित्र या बाहिर भन्ने कुरै छैन, यो जहाँसुकै सो चाहिँ पाउनु पर्यो होइन, दर्शकलाई पाएक पर्ने गरी। जस्तो कति मान्छेहरू गाउँदेखि बस चढेर आएर फिल्म हेरेर जानुपर्ने हुन्छ, अब उहाँहरूलाई त बिहान 5 बजे सो दिएर त भएन, अथवा बेलुका 8 बजे पछिको दिएर पनि भएन, उहाँहरूको त बस छुट्छ होइन। त्यो सबै हेरेर सो दिनु होला भनेर म सम्पूर्ण हलवालाहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। सो दिनुभयो भने फिल्म चल्छ, एकदम फिल्म राम्रो छ। Thank you very much.
जस्तै भाउजूले फिल्म हेर्नुभयो कि भएन, प्रतिक्रिया कस्तो दिनुभयो भाउजूले?
हजुर, किन हेर्नुभयो? राम्रो छ भनेर भन्नुभयो, एकदम राम्रो छ, चल्छ यो। किन भन्दाखेरि त्यो अलिकति नारी संवेदना समेटिएको छ नि त होइन। माइती घर भन्ने चिज के हो त त्यो होइन, एकदम गहन विषय छ नि त।
जस्तै हजुरले पनि भन्नुभयो अलिकति यो सोको कारणले गर्दा नि मान्छेहरू तलमाथि हुनसक्छ भनेर अलिकति भेदभाव महसुस भइरहेको हो हलबाट?
ल हजुर, नै त्यसरी ठ्याक्कै त नभनौँ, किनभने हामी हलवाला र हामी सँगसँगै यात्रा गरिरहनु पर्ने हुन्छ होइन। उहाँहरू पनि चलचित्र क्षेत्रकै मान्छे हो, हामी पनि चलचित्र क्षेत्रकै भयौँ। तर जे होस् अब अलि मिलाएर सबैलाई मिलाएर दिनु होला सो भनेर भन्न चाहन्छु म।
धीरजजी, जस्तै पहिलो दिनबाट रिलिज भयो र जति जति दिन जाँदैछ त्यति त्यति प्रतिक्रियाहरू राम्रो आउँदैछ, हलको सङ्ख्या पनि बढिरहेको छ, दर्शक पनि बढिरहनु भएको छ।
हजुर हो।
थोरै नर्भसनेस थियो पहिलो दिनमा?
होइन, I think भनौँ न हामी कलाकारहरू त त्यो रिलिज हुनुभन्दा अघिल्लो दिन त सबैजना नर्भस नै हुन्छ। तर जसरी हामीले हलको रिपोर्टहरू हेर्दाखेरि दिन प्रतिदिन बढ्दै गएको छ होइन, दर्शकहरूको माग पनि बढिरहेको छ, त्यसै गरी सोजहरू पनि त्यही अनुसारले बढिरहेको छ। सो त्यो कारणले गर्दाखेरि त हामी अहिले आएर चाहिँ एकदमै खुसी छौँ। स्पेसली भनौँ न काठमाडौँ त भइहाल्यो, तर काठमाडौँ बाहिर पनि दाइले भन्नुभएको जस्तो पूर्वतिर होइन, यता नेपालगञ्जतिर, दाङतिर एकदमै राम्रो गएको न्युजहरू पाइरहेको छौँ। त्यही भएर हामी अब बिस्तारै हामी आउँछौँ आउट अफ भ्याली। हजुर
यो झरीको पनि अलिअलि डर थियो होला एक दुई दिन त।
हजुर। तर भनौँ न I think as a team नै हामी एकदमै चिन्तित थियौँ, जसरी देशमा यसरी बाढी आएर सबैजना सुरक्षित होस् भन्ने नै चाहना थियो हाम्रो। तर आजदेखि जति बाढी आए पनि दर्शकहरूले हाउसफुल गराइदिनु भएको छ, त्यसको लागि त हामी एकदमै मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धीरज सर, के अरे फिल्ममा त तपाईँले विवाह गर्नुभयो, अब रियलमा विवाह गर्ने सम्भावना कति या रहर कति छ तपाईँलाई विवाह गर्ने?
हजुर, त्यो त यता लमीलाई सोध्नुपर्छ होला।
ल मिलायो हो।
ल लमीकै हातमा छ।
यसपालि मङ्सिरमा जसरी पनि गराउने भन्ने गानी गाते होइन।
होइन, यो चाहिँ उहाँको पनि समस्या हो कि हजुरले राम्ररी समाधान गर्नुपर्छ।
के छ सर, के छ हजुरको आफ्नो
हजुर होइन, त्यस्तो छैन अहिले केही पनि। म त साँच्ची छैन, साँच्ची छैन।
विवाह गर्ने रहर छैन?
हजुर हजुर।
अरे साँच्चै छैन रे,
सर तपाईँलाई चाहिँ होइन रहर त लागेको होला तर छैन।
होइन, छैन छैन छैन।
उहाँलाई जति रहर पनि छैन।
हजुर छैन छैन, उहाँको रहर मैले बुझेको छैन।
अलिकति अग्ली पनि चाहियो होइन, हाइट हेर्दाखेरि चाहिँ अग्ली खालको, अलिकति पढे लेखेको पनि चाहियो। र विशेष गरी अहिले माइतिघर त हेरेको हुनै पर्यो फेरि।
त्यो त पऱ्यो
कम्तीमा पनि 5 चोटि हेर्नु पऱ्यो,
कम्पलसरी माइती
कम्पलसरी।
कम्तीमा दाइ, कम्तीमा 5 चोटि हेरेको हुनु पऱ्यो।
हेरेको र माइतिघर हेरेर माइतिघर छोड्दा के के कुरामा ध्यान दिनुपर्ने छ भन्ने कुरा थाहा भएको त्यस्तो खालको कन्या चाहिँ आधारभूत आवश्यकता कि के हो, आधारभूत योग्यता।
आधारभूत।
एप्लिकेसन ओपन भन्नु न, होइन?
हजुर
भने पछाडि धीरजको लागि सुकन्या खोज्दै माग्नेबाट भन्न मिल्यो।
हजुर हजुर, खोज्नुपर्छ खोज्नुपर्छ, बिहा गराउनु पनि पर्छ, धेरै बुढो गराएर राखेर नै हुँदैन, हामी खोज्दैछौँ।
अर्को हामी मात्रै कति फसौँ।
चलचित्रमाथि भएको राजनीतिमा चाहिँ
विशेष गरी चाहिँ जस्तै म अस्ति हेटौँडा टिका लगाउनलाई टिकाको दिन म हेटौँडा पुगेको थिएँ। हेटौँडा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ हलमा चाहिँ त्यहाँ चाहिँ माइतिघर लागेको छैन भन्ने सूचना मैले पाएँ र धेरै फोन आयो मलाई, तपाईँ आउनुभएको बेलामा तपाईँले कुरा गरिदिनु पर्यो भन्ने जस्तो कुराहरू पनि थियो। अब त्यसरी मैले प्रत्यक्ष रूपमा कुनै एउटा हलको लागि कुरा गर्नुभन्दा चाहिँ देशभरि नै कता कता मिल्छ, सबैलाई मिलाएर सो बाँडफाँड गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो त अब सिधै अब भनौँ न चलचित्र विकास बोर्डको कमी कमजोरी होइन र यो बराबर मिलाएर सो दिन नसक्नु, अब जुन सो चाहिएको हुन्छ त्यो चलचित्रलाई सो नदिनु, दर्शकहरूले खोजिरहनु भएको हुन्छ सो यो चलचित्र हामी हेर्छौँ भनिरहनु भएको हुन्छ, तर बाध्यताले अर्को चलचित्र हेर्नु पर्ने अवस्था हुन्छ कि
त्यस्तो अवस्था नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकहरू टिकट काट्न आउँदाखेरि चाहिँ सकभर चाहिँ उहाँहरूले चाहेको चलचित्रको टिकट दिनुहोला, सकभर सो मिलाउनु होला। हुन त हामी आफै आफै तिनजना छौँ, तिनवटा चलचित्र एकैचोटि लागेको भएर मिलाउन पनि गाह्रो होला, त्यसका बावजुद पनि माइती घरलाई पनि यसो माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
माइतीघर याद आयो नि।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
एकदम राम्रो, एकदम सांस्कृतिक पक्षदेखि लिएर सबै हाम्रो डाँडा काँडा सबैलाई समेटेको छ। हाम्रो माइती घरमा हुनुपर्ने र सबै कल्चरल रूपमा एकदम प्रखर रूपमा दह्रो खरो दह्रो रूपमा आएको छ। ल
एकदम राम्रो लाग्यो, एकचोटि रुनै मन लाग्यो।
एकदम राम्रो छ है, हामी जस्तो छोरी चेलीलाई माइती घरको एकदम राम्रो, माइती घरमै बसेर फिल्म हेरियो, राम्रो छ।
दामी माइती घर एकदम राम्रो। ए
माइती घरको याद आयो आमा?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ बाबा, राम्रो छ, एकदम राम्रो हुन्छ।
कस्तो राम्रो लाग्यो? कुन पक्ष राम्रो लाग्यो?
पहिला माइतीको सम्झेर, बुढाको सम्झेर, घरको सम्झेर, सबैले सम्झेर राम्रो छ।
माइतीको सम्झना आयो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म?
राम्रो राम्रो छ।
कस्तो लाग्यो माइतिघर?
राम्रो गर्नु पायो।
लाग्यो?
माइतिघर राम्रो लाग्यो?
राम्रो छ।
राम्रो।
बाई का बाई बाई राम्रो छ।
के गर्छ?
यस्तरी।